म थिएँ सानो परिवारको, उनी ठुलो परिवारकी। तर मायाले न जात न परिवार न केही हेर्दो रहेछ। कुरा सुरु भयो एसएलसीको परीक्षा सकेपछि। 2056 सालको एसएलसी दिएर बसेको थिएँ। अलिअलि फुर्सद नै थियो। कहिलेकाहीँ क्यारम खेल्यो, केटाहरूसँग मुभी हेर्न गयो अनि आफ्नो दैनिक काम सकेर घरको बरन्डामा बस्यो। बाटोको माहौल हेऱ्यो, को आयो को गयो। उमेर पनि त्यस्तै थियो, कुखुरे भैँसवाला। गर्मीको मौसम थियो। ठ्याक्कै अगाडिको घरको बरन्डामा एकजना नयाँ केटी देखेँ। उनी बरन्डामा बसेर किताब हेरिरहेकी थिइन्। मैले उनलाई त्यहाँ पहिला कहिले पनि देखेका थिइनँ। लामो कपाल, गहुँ गोरी, लम्चो अनुहार, अति राम्री। को रहेछन् भनेर कौतूहलता जागेर आयो। पत्ता लगाउन मन लाग्यो। त्यो घरको आन्टीलाई म राम्ररी चिन्थेँ। आन्टी, हजुरकोमा एसएलसी दिने कोही थिएन यसपालि भन्दै बोल्न गए। गेट पारीबाटै बोले। आन्टी गेटमै हुनुहुन्थ्यो। आन्टी बाहुन हुनुहुन्थ्यो, म कथित तल्लो जात। आन्टी त त्यो रूढिवादी मान्नुहुन्न थियो, तर उहाँको बुढा एकदम नै सङ्कुचित सोचका थिए। आन्टीले भन्नुभयो, दिदीकी छोरीले दिएकी छे, तर इलामबाट आज बिहानै आएकी छ म कहाँ बस्न। मैले माथि हेर्दै भने, ए उहाँ नै हो? आन्टीले भन्नुभयो, अँ उही नै हो। अनि थप्दै भन्नुभयो, अनि राजु भाइको कस्तो भयो त एसएलसी? राजु चाहिँ म। मैले जवाब दिँदै भने, खै आन्टी राम्रै भएको छ। अब हामी सरकारी स्कुलमा पढ्ने मान्छेलाई कसले पो सोध्ने हो, बोर्डिङ पढ्नेहरूकै चकचकै छ भन्दै घरतिर गएँ। म, आमा अनि दुईटा दिदी थियौँ हाम्रो परिवारमा। दिदीहरू विवाह गरेर आफ्नो घर गइसक्नु भएको थियो। बुवाले तामाका भाँडाहरू बनाउन सिकाउनु भएको थियो स्वर्गवास हुनु अघि। पढाइको समयबाट फुर्सद मिलाएर बनाउने गर्थे। एसएलसी सकेर अलिअलि फुर्सदै थियो। आमाले त्यही बेच्न बजार जानुहुन्थ्यो। जसोतसो गुजारा चलेको थियो। मेरा साथीहरू फेरि छेत्री बाहुन नै थिए। अचम्म थियो। हुन त 2-3 वर्षको उमेरदेखिका साथी थियौँ हामी। कथित समाजले वर्ग छुट्याएको जात हेरेर त कसले पो साथी बनाउँथ्यो होला र। मेरो आमालाई एकदम पिर थियो आफ्नो छोरालाई छेत्री बाहुनको समाजमा नराम्रो मान्ने हुन् कि भनेर। म आमालाई सम्झाउँथेँ, केही हुन्न आमा, समाज परिवर्तन हुँदैछ, हामी सबै मानव जाति हौँ, हाम्रो एउटै जात भनेको मानवता हो भन्दै सम्झाउने गर्थे। एक दिन मेरा साथीहरूले शनिबार बिहान 9:12 को फिल्म सो हेर्न जाउँ भने। त्यो बेला बिहान 9:12 को सोमा बाल्कोनीको टिकट 10 रुपियाँमै आउने गर्थ्यो। चट्ट माथि बसेर हेर्न पाइन्थ्यो। हामी साथीहरू फिल्म हेर्न गयौँ। ऊ बेलाको हलहरूमा न एसी न केही, पङ्खा पनि थोरै हुने गर्थे। चट्ट सर्ट खोलेर काँधमा राखेर भित्री गन्जी स्यान्डोमा बसेर फिल्म हेरिन्थ्यो। फिल्म सुरु हुनै लागेको थियो। अब हामी केटाहरू सुरु हुनु 5 मिनट अगाडि मात्र छिर्ने बानी थियो। ठ्याक्क ढोकातिर जान लाग्दा लेडिज टोयलेटबाट उनी आइन्। उनी मतलब मेरो घरको बरन्डामा देखा परेकी इलामवाली। नाम थाहा थिएन, त्यही भएर मनमा नै इलामवाली भन्ने गरेका थिएँ। उनी मेरै घर छेउकी सुनितासँग आएकी रहेछन्। सुनिता पनि एसएलसी दिएर बसेकी थिए, तर बेग्लै स्कुलबाट। इलामवालीले ठ्याक्क मलाई हेरिन्। हाम्रो नजर जुध्यो। म मुसुक्क हाँसेँ, उनी पनि हाँसिन्। सुनिताले नजिक आएर भनिन्, कस्तो भयो राजु एक्जाम? मैले राम्रै भएको छ के रे, अब रिजल्ट आएपछि थाहा हुन्छ भने। मेरो साथी विक्रमले प्याच बिचमा बोल्यो, राजु मात्र छ र यहाँ सुनिते, हामी पनि छौँ त। सुनिताले जवाफ दिन्, तँलाई सोध्नु नै परेको छैन, नसोधी आफै भनिहाल्छस् नि कुत्ता भन्दै भित्र गइन्। विक्रम एकदम बोलाइलो थियो। सुनिता र विक्रम भेटे कि त्यस्तै गरेर बोल्थे, एकदम आत्मीयताका साथ। सुनिता र उनी इलामवाली बिचको सिटमा बसे। कुनामा गएर बस्यौँ हामी केटाहरू। फिल्म सुरु भयो। म पर्दामा पनि हेर्थेँ र बेला बेला तन्किएर बिचमा पनि हेर्थेँ। खै के भएको थियो मलाई, सायद 17-18 वर्षीय उमेरको एट्र्याक्सन थियो के रे।
हाफ टाइम भयो। टिकटको मात्र पैसा लिएर आएको हामी भुक्काहरू त के खानु, त्यही नि त्यो गर्मीमा भित्र बस्नुभन्दा एकछिन बाहिर हावा खानु राम्रो भनेर भिड छिचोल्दै बाहिर गएँ। अचानक सुनिताले भनी, सीता सुन न। उताबाट अर्को पसलमा रहेकी इलामवालीले जवाब दिँदै भनिन्, हजुर। अनि सुनिताले भनी, वाइ वाइ खाने कि रम्पम? उनले भनिन्, वाइ वाइ। म त नाम पत्ता लागेकोमै खुसी थिएँ। सीता, आहा भन्दै मनमा नै खुसी भए। विक्रम आएर, बौलासी के हो, एक्लै मुस्कान छोडिरहेछस् त। मैले अनुहारको एक्सप्रेसन हत्तपत्त बदले अनि विक्रमलाई ठेल्दै हिँडभित्र जाउँ भन्दै हलतिर गएँ। दिनहरू बित्दै गए। बरन्डामा सीता आएर बस्ने क्रम र म पनि यताबाट बसेर नजर जुदाउने क्रम बढ्न थाल्यो। आँखा आँखामा इसारा हुन थालेको थियो। अहिलेको बेला भइदिएको भए त च्याट गरेर भट्टाभट कुरा गरिसक्थ्यो होला, तर त्यो बेलाको कष्टमै मिठास थियो, अचम्मको। हर दिन त्यसरी बरन्डामा बस्नु पनि भ्याउँदिन थिएँ म। कहिले भाँडाको सामानको अर्डर धेरै आउँथ्यो अनि काममा लाग्नु पर्थ्यो। तर दिउँसै जति सपना देखे पनि साँचो कुरा त भुल्न सक्दिनँ थिएँ मैले। आगोको रापमा बस्दै गर्दा सोच्थेँ, ओहो उनी बाहुन, म कथित विश्वकर्मा, यानि कि समाजले बनाइदिएको तल्लो जात। मैले त असम्भव सपना त्यो पनि खुल्ला आँखाले देखिरहेको छु। त्यति सोचेर मैले बरन्डामा जानै छोडिदिएँ। पलाउन लागेको टुसामा अङ्कुशो लगाइदिएँ। हुन त उनलाई यति बेलासम्म मेरो थरको बारेमा थाहा भइसकेको थियो, त्यही पनि उनले म प्रतिको झुकाव बन्द नगरेको देखेर म दोधारमा थिएँ। तर पनि मैले बरन्डामा जान छोडिदिएँ। सकेसम्म उसको अघि देखा पर्नै छोडे। त्यति भएपछि हाम्रो भेट्ने अरू उपाय पनि थिएन। उनी सिधै मेरोमा आउन सक्दिन थिइन् अनि म उनको घरमा जान गाह्रो थियो। यो च्याप्टरलाई यहीँ बन्द गर्छु भन्ने सोचे। 3-4 दिन भएको थियो। म बारीमा कोदालो चलाउँदै थिएँ। मकै छर्नुपर्छ अलिकति भए पनि भनेर आमाले बारी खन्ने काम दिएर हटिया जानुभएको थियो। घरमुनिको ढोका खोल्दै सीता पो आइन् सुई सुई बारीमै। म त अक्क न बक्क भएँ। अडिए जहाँको त्यहीँ, अब गरौँ के? उनी आइन् सिधै। त्यो दिनसम्म हाम्रो दोहोरो बोलचाल भएको थिएन, तर नजरबाट धेरै कुरा भइसकेको थियो। थाहा हुन्छ नि नबोले पनि। भन्छन् नि, बोलेर देखाइने माया भन्दा नबोली गर्ने माया साँचो हुन्छ भनेर। उनी ठ्याक्कै मेरो सामु आइन्। त्यसै त गर्मीको पसिना, त्यसमाथि नर्भस हुनुको पीडा, आमा म त केही बोल्नै सकिनँ। फेरि मैले नै त इग्नोर गरेको थिएँ उनलाई, अनि के बोल्नु? सीताले मुख खोलिन्, खाँदिन थियो होला त मैले, मलाई थाहा थियो तिमी घरमै छौ भन्ने, किन इग्नोर गरेको? म त सन्चै छ भन्छन् होला भन्ने सोचेको, उनले त सिधै पहिलो बलमै छक्का हानिदिन्। अब म के भन्नु? अब केही दिनमै रिजल्ट आउँछ अनि म इलाम फर्किनुपर्छ, अनि हेरेर बस्नु नि खाली बरन्डामा म गएपछि है भन्न थालिन्। अब त मैले केही बोल्नै पर्यो। मैले भने, तिमीलाई थाहा छैन म के जातको हुँ? तिमी बाहुनको छोरी, म विश्वकर्मा। हेर्नु मन पराउनु आफ्नो ठाउँमा छ, तर त्यहाँभन्दा बेसी सोच्नु हुँदैन। सीता त्यो दिन नाइ सुन्न आएकी थिएनन् त्यहाँ। भन्न थालिन्, तिमी जस्तो पढेको मान्छेले यस्तो कुरा गर्ने? मायाको जात हुन्छ? हुन्छ जस्तो त मलाई लाग्दैन। हुन्छ भने भन न त, के जातको हो माया? मैले जवाब फर्काउनै सकिनँ। मसँग जवाब थिएन पनि। हुन पनि त मायाको जात हुँदैन। मायाको मात्र के, मान्छेको पनि त जात हुँदैन। रगत मेरो पनि रातै, उनको पनि रातै। उनी पनि म जस्तै मान्छे। साँझमा हनुमान मन्दिर नजिकको हमपाइपनेर भेट्न आउनु भन्दै गइन्। घरदेखि 15 मिनट परको हनुमान मन्दिरनेर भर्खर नयाँ हमपाइप हालेको थियो। त्यहाँ बसेर गफ गर्न सजिलो थियो। जानु त पर्यो नै, नत्र फेरि आमा भएको बेलामा घरमा सिधै आउलिन् भन्ने अर्को डर। विक्रमलाई भने, कस्तो खुसी भयो भने, साले ढाका हेर्दा हेर्दै आँखैबाट ल पारिछस् तैँले त भन्दै कराउन थाले। विक्रमलाई लिएर गएँ हनुमान मन्दिरनिर। उनी पनि सुनितालाई लिएर आएकी रहेछन्। विक्रम र सुनिताले कुरा बुझेर उतापट्टिको स्कुलतिर हिँड्दै हिँड्दै गए। 20 मिनटमा आउँछौँ भन्दै। हामी मात्र थियौँ, सुनिता र म। घाम डुब्न डुब्न लागेको थियो। उनका औँलाहरू एकदम चलिरहेका थिए। सायद छटपट्टि भइरहेको थियो होला उनलाई। म झनै नर्भस थिएँ। मैले भने, हेर, टाइम पास गर्नु मन पराएर मात्र हुँदैन, जति जे भने पनि तिम्रो परिवारले कहिले स्वीकार्दैन। स्वीकार्न त परै जाओस्, मलाई त शहीद बनाउन बेर लाउँदैनन्। त्यो त समय आएपछि थाहा हुन्छ। खुसी हुने अधिकार तिम्रो पनि छ, मेरो पनि। भागेर कतै गएर आफ्नो जिन्दगी बिताउन सकिन्न र भनेर मलाई प्रश्न गरिन् सीताले। मलाई त सुरुमै आफ्नो आमाको अनुहार झलझली आयो अगाडि नै। मैले उनलाई भगाएर लैजाउँला रे, अनि यता मेरो आमालाई के गर्ला यो समाजले? मैले सीताको त्यो प्रश्नको जवाब दिइनँ। उनले भनिन्, तिमी के मूर्ति बन्न आएको यहाँ? सीताको झोकी स्वभाव नै मलाई मन पर्न थालेको थियो। उनी निडर थिइन्, केही बोल्न डराउँदैन थिइन्। होइन, सबै कुरा तिमीले त भनिरहेछौ, म सुनिरहेको छु नि, तिमीले बोलेको सुन्न मनपर्छ कि मलाई भनेर जवाफ दिएन। हेर न त्यहाँ साइड हानेको भन्दै हाँस्न थालिन्। बाफ्रे, बोल्दै नबोल्ने, बोलेपछि त खतरा है राजुजी भनेर जिस्काउन थालिन्। म मस्किएँ लाजोले। विक्रम र सुनिता नजिक नजिक आइपुग्न लागेका थिए परबाट। शनिबार तिमी मात्र आऊ है बिहानको मुभी सोमा, टिकट लिएर कुर्छु भन्दै त्यहाँबाट उनी सुनितासँगै घर गइन्। विक्रम हाँस्दै आयो। बिहेको साइड नै जुराएको क्या हो केटोले भन्दै छेउमा बस्यो। मैले भने, ठट्टा नगर के, तँलाई थाहा छैन उसको र मेरो मेल असम्भव छ। विक्रम जुरुक्क उठ्यो। यस्ता हावा कुरा नगर, के गर्नुपर्छ भन्न, हामी साथीहरू मरेका छौँ, घरबाट उठाउनु पर्यो भने पनि तयार छौँ, बाबुआमासँग गोली मार। तातियो विक्रम। मैले बस भन्दै सम्झाएँ। एउटा कुरा चाहिँ के भने, असल साथी नहुने हो भने हाम्रो जिन्दगीको के अर्थ है? आफ्नो साथीको मायालाई सफल बनाउन जुन हदसम्म जान पनि तयार हुने साथी कहाँ पाइएला अहिले? शनिबार आयो। हलमा पुगे 8:50मै बिहान। उनी टिकट लिएर बसेकी रहेछन्। म कसैले नदेखोस् भनेर लुकी लुकी गएको थिएँ। सानो ठाउँ, सबैले सबैलाई चिन्ने। फेरि बेग्ला बेग्लै भित्र गयौँ अनि साइड साइडबाट गएर कुनामा गएर बस्यौँ। मेरो एक दुईजना जुनियर बहिनीहरू अगाडि तल बसेर मुभी हेरिरहेका रहेछन्। उनीहरूले देख्लान् कि भनेर मुख लुकाउँदाको हैरान। हाफ टाइम भयो, उनी बाहिर गइन्। म पनि उनलाई पछ्याउँदै गएँ। केटाको टोयलेट युज गर्न गएँ। उनी त्यहाँ चिसो किन्ने ठाउँमा बसेकी रहेछन्। मलाई बोलाइन्। म उनी नजिक गएँ। कोक पिउने भनिन्। मैले नाइ तिमी ल्याउ न भने। मलाई त्यहाँ कोक पिउनुको भन्दा पनि कसैले देख्लान् भन्ने कत्रो डर थियो। उनले फेन्टा किनिन् अनि हामी भित्र गयौँ। फिल्म सकियो अनि मान्छे निस्किने भिड सँगसँगै ठेल्दै ठेल्दै बाहिर निस्क्यौँ हामी। तल गेटमा पुगेर भोलि बिहान हनुमान मन्दिरमा है 7 बजे भन्दै उनी गइन्। हलको दाहिने बाटै बाटो। घर आम्ने सामने भए नि देब्रेतिरको बाटो हुँदै म गएँ। सँगै गएको जस्तो पार्न पनि भएन। बिहान चट्ट तयार भएर कपाल मिलाएर अलिअलि तोरीको तेल लाएर 7 बजे हनुमान मन्दिरको हम्पाइपमा गएर बसेँ। 7:30 भयो, आइनन्। 8 बज्यो, अह उनी आइनन्। 9 बज्यो, यता हेरे उता हेरे, आइनन्। 10 बज्यो, अलिअलि यता गए उता गए, अह आइनन्। खै किन आइनन् भनेर अचम्ममा परे। उनले नै बोलाएकी थिइन् मलाई। घर जाने बाटोमा बुधबारे चोक पर्थ्यो। चोकमा सुनिता साबुन किन्दै रहेछिन्। म सिधै गएँ अनि सोधेँ, सीता खोइ? अरूले सुन्लान् भनेर सुनिताले मलाई साइडमा लगिन् अनि भनिन्, सीता त इलाम गइसकिन्। म छाँगाबाट खसे झैँ भएँ, पत्याउन सकिनँ। हिजोसम्म त्यहाँ भेट्न बोलाउने अनि अहिले इलाम गइसक्यो भन्दा त विश्वास गर्न पनि सकिनँ। निलो कालो भए। सुनिताले थप्दै भनिन्, तिम्रो र सीताको बारेमा सबै थाहा भएछ यहाँ। हिजो फिल्म हलमा कसले देखेछ नि त? त्यो अङ्कलले इलाममा खबर गर्दैछन् सीताको बुवाआमालाई, अनि त राति नै यहाँबाट लिएर गएछन् अङ्कल आफैले। जे नहुनु थियो त्यही भयो। डर त्यसैको थियो। खुला आँखाले सपना देखेको थिएँ। आँखा बन्द गर्न नपाउँदै सपना नै बन्द भयो। छटपटाएँ म। सुनिताले हातमा एउटा चिट दिएर गइन्। फोन नम्बर रहेछ सीताको घरको। विक्रमलाई भेट्न गएँ। मेरो आँखामा आँसु थियो अचम्मले। सबै कुरा भने विक्रमलाई। हिँड, अहिले नै भगाउनुपर्छ भनेर जोसिन थाले विक्रम। इलाममा कहाँ बस्छिन्सम्म थाहा थिएन, न सुनितालाई नै थाहा थियो। उसको अङ्कल आन्टीले त मलाई घृणाले हेर्न थालिसकेका थिए, मानौ कि हामीले त पाप नै गरेछौँ।
त्यसो गर्दा गर्दै एक महिना पनि बित्यो। त्यो एक महिनामा सयौं पटक फोन गरे होला, तर उठाउने उसको बुवा कि त आमा। सीतालाई कहिले फोन उठाउन दिएनन्, दिउन् पनि कसरी। म त पागल हुन लागिसकेको थिएँ। सायद उता सीताको पनि त्यस्तै हालत थियो होला। ख्याल ख्यालमै ज्यान लिने माया बसेछ। विक्रमले मेरो यो हालत देख्न सकेन। जे परोस परोस भनेर इलाम जाने निदो गरियो विक्रमकै जबरजस्तीमा। इलाम पुगेर त थाहा पाइएला नि घर कहाँ भन्ने सोचमै गइयो। मलाई त केही घन्टाको यात्रा पनि कति दिन जस्तो लागेको थियो। कहिले आउला इलाम जस्तो भएको थियो। इलाम बजार पुगियो। के गर्ने गर्ने भनेर छटपटी भएको थियो। म त सोच्न पनि सकिरहेको थिइनँ। विक्रमले त्यहाँ फोन बुथवाला दिदीलाई बिन्ती गरेर हात जोडेर सुनिता बनेर कुरा गरिदिनु भन्दै कल गर्न लगायो। नम्बर डायल भयो। उता उसको बुवाले उठाएछन्। त्यो दिदीले डराउँदै म शनिश्चरीबाट सुनिता बोलेको, सीताको साथी भन्नुभयो। उताबाट धन्न फोन दिए। सीताले हेलो भन्ने बित्तिकै त्यो दिदीले फोन विक्रमलाई दिनुभयो। विक्रमले हत्त न पत्त मलाई दियो। मैले झ्याप्प फोन समाएँ। हेलो भने। उनले मेरो आवाज सुनेर कहाँ छौ सुनिता तिमी भनिन्। मैले बुझेँ उनको इसारा। हामी इलाम बजार आएका छौँ, बेलुकासम्म मिल्छ भने एकपटक आइदेऊ, तिम्रो अनुहार हेरेर फर्किन्छु भने। उनले जवाब दिइन्, ए बजार जान लागेको, ल ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ भनेर 3-4 पटक हुन्छ भन्दै फोन राखिन्। सायद उसको बुवा अगाडि नै थिए। हुन्छ भन्नुको मतलब आउँछु भन्ने बुझेँ मैले। मायाको भाषा त्यस्तै त हो नि होइन। इलाम पुगेका थियौँ, घुम्न त पर्ने थियो, तर आफ्नो जिन्दगी उजाड भइसकेका थियो। अरू केही हेर्न पनि मन थिएन, बस सीतालाई हेर्नु थियो। 3-4 घन्टा त्यहीँ वेट गर्यौँ। उनी आइन्, परेबाट देखेँ मैले। उनी सिधै तलपट्टि गइन् जहाँ त्यस्तो कोही मान्छे थिएनन्। म उनको पछि पछि लागेँ, विक्रम मेरो पछि लाग्यो। उनी त्यहाँ कुनामा मलाई वेट गरिरहेका थिइन्। म गएँ। विक्रम यताउति हेरेर अलिक उता उभियो। उनको अनुहार सुन्निएको जस्तो भएर रहेछ, सायद धेरै रोएर पनि होला। कस्तो माया लाग्दो देखिएको थियो उनलाई। मलाई एकदम माया लाग्दो तरिकाले हेरिन्। के गर्ने होला हामी अब, यति नै हो हाम्रो भनेर मैले रुन्चे आवाजमा भने। सीता बोलिनन्, उनी साह्रै पीडामा थिइन् के रे। त्यसपछि मैले नि केही भनिनँ, मौन नै थियौँ। विक्रम सुई सुई आयो। तिमीहरूको के हो के, अब यहाँ मौन व्रत लिएर बस्छौ? सीता त पुरै तयार भएर आए जस्तो देख्छु त भन्दै उनले बोकेको झोलातिर हेर्दै भन्यो, योभन्दा राम्रो चान्स कहिले आउँदैन, देख्यो होइन बाबाआमाले कैदी बनाएर राखेको। सीता बिचमा झ्याप्प न्याउरो भएर बोलिन्, मेरो विवाह फिक्स गरिदिएको छ, 5 थरको केटा। म त भुइँमा थुचुरुक्क बसेँ। उनी रुन थालिन्। विक्रम मलाई उठाउन थाल्यो। के भयो भयो त्यो बेला। फेरि एकछिनमा शान्त भयो। उनले आँसु पुसिन्। विक्रम केही बोलेन, न म केही बोल्न सके। सीताले नै बोलिन्। उनले भनिन्, हुन्छ भागौँ। बस यही भनेको मैले अघिबाट। उपाय नै यति मात्र छ के, कि बिर्सिनु पर्यो चटक्क कि भाग्नु पर्यो भन्दै गोजीबाट केही पैसा निकाल्दै मेरो हातमा राख्दै भने विक्रमले, अहिलेको बसमा तिमीहरू निस्किहाल, यहाँबाट पशुपति नगर जानु, 1-2 हप्तापछि सबै ठिक हुन्छ, अन्त सीताको बुवा आमाले नमानेर धर। विक्रमले भने जस्तै हुन्छ होला नि त भनेर मैले पनि आँट गरेँ। माया सफल पार्न अब त्यहाँभन्दा अरू उपाय नै के थियो र हामीसँग। गलत गर्दै थियौँ, सही गर्दै थियौँ, थाहा थिएन, तर जे गर्दै थियौँ मायाको लागि गर्दै थियौँ, जुन मायाको जात धर्म हुँदैन। हामी त्यहाँबाट पशुपति नगर लाग्यौँ। विक्रम घरतर्फ। त्यस्तो साथी त हरेक जुनीमा पाइरखौँ भन्दै झ्यालबाट विक्रमलाई बाई गर्दै गएँ। हामीभन्दा खुसी थियो विक्रम। पशुपति नगरमा हामी एउटा होटलमा बस्यौँ। हामी यता खुसी थियौँ, उता मेरो आमाको उठीबास लगाइसके कि भन्ने मनमा पिर पनि परेको थियो। मलाई सम्पर्क गर्ने कुनै माध्यम थिएन आमाको, न विक्रमको, न त मेरो घरमा फोन नै थियो। नयाँ जिन्दगीको सुरुवात भएको थियो। सीता र म पशुपति नगरमा आक्कल झुक्कल बाहिर निस्किन्थ्यौँ, नत्र होटलमै बस्थ्यौँ। डर थियो कतै कसैले देखेर खबर गरिदिने हुन् कि भनेर। विक्रमले भने झैँ 3 हप्ता बित्यो अनि अब त सीताको बुवा आमाले पनि बुझ्नुभयो होला भन्ने भयो।
भगाएपछि त घरमै पहिला भित्राउनुपर्छ भनी हामी मेरो घर शनिश्चरे लाग्यौँ। घर पुग्यौँ। आमा त साह्रै बिरामी हुँदो रहेछ। विक्रम पनि आयो। आमा बिरामी भए पनि सीतालाई देखेर खुसी हुनुहुन्थ्यो, तर उहाँलाई धेरै पीडा दिएछन् सबै गाउँ समाज मिलेर। सीताको अङ्कलले त मुख छोडेर तथानाम गाली पनि गरेछन्। पीरले नै आमा बिरामी हुनुभएछ। सीताले आमाको लागि जाउलो र केही बनाउन लागिन्। म र विक्रम आमाको छेउमा बसेर कुरा गर्न लाग्यौँ। विक्रमले, किन आएको तिमीहरू, अब बर्बाद हुन्छ, यहाँ त खत्तम छ माहौल, मलाई शङ्का गर्छन् हरेक दिन भन्दै थियो। ठ्याक्कै सीताको अङ्कल पुलिस लिएर दैलोमै आइपुगे। बिरामी आमालाई झन् रुवाबासी, हेर्ने मान्छेसम्म थिएनन्। पुलिसले हामी दुईजनालाई नै समातेर लगे चौकीमा। मैले दिदी भिनाजुलाई बोलाइदिएँ विक्रम भन्दै गएँ। गाउँको लोकल चौकी हुने खाने कि त चल्छ, हामी कथित साना जातको कसले सुन्ने। मलाई केही सोध्नु अगाडि नै थप्पड हान्थे। पिटाइले मुख सुनिसकेका थियो। सीता रुन्थिन्। भोलिपटक सीताको बुवा पनि आए। मलाई खाउँ लैजाइ गरी हेरे। चौकीमा सबै ठुला बडा भेला भए। मेरो भिनाजु टुसुक्क साइडमा विक्रमसँग बस्नुभयो। अचम्म लाग्यो, विक्रमले अझै पनि मेरो साथ छोडेको थिएन, मेरै तर्फबाट बोलिरहेको थियो। जबरजस्ती नाबालिग छोरीलाई ललाई फकाई भगाएको भन्ने आरोप लाउन थाले। सीताले होइन मेरो खुसीले गएको भन्दा पनि मानेनन्। चौकीका असैले लात्तै लात्ताले पनि हाने, लौरोले पनि हाने। ढाड सिधा बनाउन सकिनँ मैले। सास रोकिन्जेल रोए। उनको अङ्कलले साला औकात नभएको तेरो यत्रो हिम्मत भन्दै थप्पड लाए। यस्तो लाग्यो मेरो त किरा फटाङ्ग्राको जतिको पनि औकात रहेनछ। जब विश्वकर्माको छोरा हुन नहुने यस्तो आइपर्ने के नै गल्ती भएको थियो र, माया नै त गरेका थिएँ। जबरजस्ती हरेक कागजमा पढ्न नदी सही गर्न लगाए। चामलको बोरा बजारे जस्तो बजाउँथे। मलाई अलिकति साँझ पर्न थाल्यो कि खानको लागि फुक्का भात अनि दाल अनि त्यसपछि पिटाई। मर्छु होला त्यही चौकीमा भन्ने भएको थियो। सीतालाई जबरजस्ती त्यहाँबाट लगिसकेका थिए। कागजमा मैले नै फकाई फुलाई भगाएको र मैले गल्ती कबुल गरेको भनी लेखा रहेछन्। 3-4 महिना त्यही चौकीमा कुट्दै राखे। दिदी भिनाजुले के कसो गरेर त्यहाँ नबस्ने र मैले आफ्नो अनुहार त्यो ठाउँमा नदेखाउने शर्तमा मलाई छुटाए। हड्डी र करङ मात्र बाँकी थियो। मलाई देखेर विक्रम मेरो साथी त्यस्तो हाँसेर बोल्नेको आँखाबाट तर आँसु खस्यो। भिनाजु र विक्रमले दुईतिरबाट समातेर मलाई घर लगे। सानो जातकोले समाजले बनाएको कथित ठुलो जातलाई माया गर्नुको परिणाम भोगेर आएको थिएँ। आमाको अघि मुख देखाउन सकिन। घर सुनसान भयो। दिदी बिचरा के गरून्, भाइ हो जे भए पनि। पापीहरू कुहिएर मर्छन्, मान्छेलाई पशु जस्तो गर्ने। अहिले मान्छेले कुकुरलाई पनि आफैसँग सुताउँछन्। यिनीहरूले मान्छेलाई यस्तो गरे। यिनीहरू मर्न लाग्दा हस्पिटलको डाक्टर नै सानो जातका परेछन् भने के गर्दा हुन् असतीहरू? अर्को डाक्टर खोज्दै हिँड्छन् आफ्नो जातको। थुइया भन्दै कराउन थालिन्। विक्रम मलाई हेरिरहेको थियो। आमाले आफ्नो हातले मेरो मुखमा भातको गाँस हाल्दै हुनुहुन्थ्यो। भातसम्म आफैले खान नसक्ने भएको थिए 3-4 महिनाको कुटाइले। भरभरि आँखाबाट आँसु खसे। खै किन हो, सायद आमालाई देखेर पनि होला। मर्छु भन्ने नै भइसकेको थियो चौकीमा आफ्नो परिवारलाई नदेखी। बुवाले जोडेको घर जग्गा एकदम सस्तोमा बेचेर 2 हप्तामै हामी त्यहाँबाट इनर्वा सर्यौँ। विक्रम भेट्न आइरहेको थियो। नयाँ जिन्दगी नयाँ तरिकाले बाँच्ने कोसिस गर्दै थिए। सीताको खै कता हो, आफ्नै जातसँग विदेश बस्ने केटासँग बिहा गरिदिए भन्ने खबर पनि सुनायो विक्रमले नै। विचार कति पीडामा रोइ कराई गरी होलिन् बिहे भन्ने सोचे मनमा। के गर्छौ सीता, अग्नि परीक्षा तिमीले पनि दिनु पर्यो, मैले पनि। आखिर मायाको पनि त जात धर्म हुँदो नै रहेछ सीता भनी मनै भने आफूलाई। मन त दुख्दो रहेछ आखिर, आफूले प्राणभन्दा बेसी माया गरेको मान्छे अरूको भइन् भन्ने खबर सुन्दा। तर लेखेको पाइन्छ, देखेको पाइन्न रहेछ। सानो भाडा पसल सुरु गरेको थिएँ। यसो अलिअलि ऋण पान गरेर इनर्वामै जीवन चलिरहेको थियो। असाँची एसएलसीको रिजल्ट पनि त्यस बीचमै आइसकेको थियो। म सेकेन्ड डिभिजनमा पास भएको थिएँ। सीताले फर्स्ट डिभिजन ल्याइछिन्, विक्रम पनि सेकेन्ड डिभिजन अनि सुनिताले फर्स्ट डिभिजन।
नयाँ ठाउँमा अलिअलि गर्दै साथीभाइ चिन्न थालेका थिए, तर विक्रम जस्तो साथी को हुन्थ्यो र? हप्तामा एकपटक त शनेश्वरीबाट मलाई भेट्न आउँथ्यो यिनीहरूमा। असारको बेला थियो, सिमसिम पानी परिरहेको थियो। पसल बन्द गरेर घर जान लाग्दै थिए। ठ्याक्कै विक्रम पनि आइपुग्यो। 3 दिन अगाडि मात्र आएको थियो। चाँडै आइसस् त केटा, चिया पिउने हो त झरीमा? सीता हस्पिटलमा छिन् भने विक्रमले अचानक। मैले सोधेँ, के भएर? घरमाथिबाट हाम फालिछन्। मेरो अगाडि संसार नै झ्याप्पै रोके जस्तो भयो। हिँड्दै थियौँ झरीमा, त्यही छेउको फलाइचामा थचरक्कै बसेँ। विक्रमले भन्यो, उसको बुढाले तिमीहरूको बारेमा थाहा पाएछ अनि घरबाट निकालिदिएछ। त्यसपछि शनिश्चरी तेरो पहिलाको घरमा पनि पुगेछन् सीता। म पनि थिइनँ त्यो बेला, रङ्गेली गएको थिएँ। त्यसपछि घरमा गएर बाबुआमासँग राजुसँग हुन दिएको भए के हुन्थ्यो? म खुसी थिएँ, मेरो इच्छा बिना बिहा गरिदेऊ भन्दै ठुलै उधम मचाइछन्। सायद पीडा पनि भयो होला, तँलाई पनि पाउन सकिनन्, अर्कोले नि बिहा गरेर बेइज्जत गरेर निकालिदियो भन्ने पिर पनि भयो होला। अनि त हिजो नै हाम फालिछन् 3 तलाबाट। हात खुट्टा सबै भाँचिएछ, होस आएको छैन रे, कोमामै गइछन् जस्तो कुरा गर्दैछन्। बाँचेको नि आश्चर्य हो भन्ने हल्ला सुनेको थिएँ। म त विक्रमले के के भन्यो आधा मात्र सुने, सबै कुरा अड्किए जस्तो भयो। त्यहीबाट कुदेर उनी भए ठाउँमा जाउँ जस्तो पनि भयो। कुन दिन पशुपति नगरबाट फर्केर गएछु नि भन्ने भयो। अझ पश्चाताप भयो कि दिनमा त्यो बरन्डामा बसेछु नि भन्ने आत्मग्लानी भयो। धरानमा लगेका रहेछन्। विक्रम र म गयौँ। उनका बाबाआमा बाहिर थिए। उनको अङ्कल भनाउँदो पनि त्यही थियो। उनको आमा रोएर लखतरान भएको देखिनुहुन्थ्यो। मलाई देखेर केही भनेनन्, सायद हिंताबोध भयो होला। यससँग छोरी जान दिएको भए खुसी पनि हुन्थे, सकुशल पनि हुन्थे भन्ने ग्लानी पनि भयो होला। जे भए पनि उनीहरू अझै पनि मेरो अघि आएर आफ्नो गल्ती मान्नेवाला थिएनन्। मलाई न्याउरो भएर हेरे। सीता आइसियुमा थिइन्। बाहिर सिसाबाट हेरे, हलचल थिएन। मुखभरि पाइप, हात खुट्टामा प्लास्टर, टाउकोमा पट्टीहरू। सिसाबाट मनमनै बोलाए, म आएँ सीता। अनि त्यही भूमिमा थचक्क बसे। विक्रम त्यही थियो, मलाई यादसम्म भएन, किनभने म पनि जिउँदो लाससरी भइसकेको थिएँ। आखिर के रहेछ त जात? मान्छेले दिएको असमानता, रूढिवादी समाजले बनाएको दूरी। त्यहाँ सीतालाई रेखदेख गर्ने अनि हेर्ने डाक्टर पनि चौधरी थिए। त्यसबेला जात देखिएन। जातभन्दा ठुलो छोरीको माया देखे उनका बाआमाले त्यो बेला। भनेपछि त मायाको जात धर्म नहुँदो रहेछ त होइन? मानवताभन्दा ठुलो जात बनाउँदा सीता मृत्युसँग लडिरहेकी थिइन्। म हरेक दिन उनलाई हेरिरहन्थेँ एउटै आशमा, कहिले उनको होस आउला। बडासुब्बा मन्दिर, 12 क्षेत्र मन्दिर गएँ, भगवानसँग उनको होस फिर्ता गरिदेऊ भन्दै। विक्रमले पनि काठमाडौँमा कुरा गर्यो राम्रो डाक्टर पत्ता लगाउन, तर जवाफ एउटै थियो, अब भगवानकै आश। मैले विक्रमलाई भने, त नआइज अब, मैले गरेर आफ्नो जिन्दगी बर्बाद पारिसकेस् भनेर कराएँ पनि। थप्पड हाने मलाई डरैसँग। मैले बुझेँ त्यो थप्पडको आशय। केही भनिन, उसले नि केही भनेन, बस अँगालो मार्यो आँसु झार्दै। मेरो नदेखिने शक्ति नै थियो भन्दा पनि हुन्छ विक्रम। त्यो नभएको भए त म के गर्थेँ होला, आफूलाई पनि थाहा छैन। भिनाजु आएर भाँडा पसल हेरिदिन थाल्नुभयो। दिदीहरूको म एउटै भाइ, सायद मेरो माया लागेर हो कि मैले गरेको माया देखेर मलाई हस्पिटल जान अनि परेको बेला धरानमा बस्न पनि रोकेनन्। चमत्कार नै भयो। एक वर्षपछि उनको होस आयो। म त्यही थिएँ, उनका बाबुआमा पनि त्यही थिए। खुट्टा उनका नचल्ने भएका थिए। मलाई त्यसको परवाह थिएन। म त उनलाई होसमा देखेर आफ्ना खुसीको आँसु थाम्न सकिरहेको थिइनँ। उनको आमा पनि खुसीले रुन थाल्नुभयो। डाक्टरहरूले पनि चमत्कार नै भयो भने, तर विडम्बना, उनको खुट्टाहरू नचल्ने भएका थिए। अब व्हिलचेयरको सहारामा बाँच्नुपर्छ बाँकी जीवन भनेर डाक्टरले त्यहाँबाट डिस्चार्ज गरे। सीताले इलाम जान मानिनन्। उनका बाआमाले खुब सम्झाए, अह मरिगए मानिनन्।
फेरि जबरजस्ती गर्ने हो भने म अब विष खाएर मर्छु भन्न थालिन्। म र विक्रम साइडमा थियौँ। उसको आमाले मलाई हेर्दै छोरीलाई हेर्दै रुन थाल्नुभयो। उसका बुवा सायद लाचार देखिन्थे त्यस बखत। अब एउटा गल्ती अनि सधैँको लागि छोरी गुमाउनु पर्छ भन्ने परेको थियो उहाँलाई। सीतालाई त्यहीँ छोडेर जानुभयो उहाँहरू। मसँग केही बोलेनन् उनका बुवा। बस उनका आमाले मलाई परबाट दुई हात जोडेर बिन्ती गर्दै रुँदै जानुभयो। इनरुवा लिएर गए सीतालाई। सायद त्यति चाँडै कोमाबाट होसमा आउनु उनको मनभित्रबाट मसँग हुने चाहनाले पनि हो कि जस्तो लाग्यो। म मेरी सीतालाई पाएर दङ्ग थिएँ। उनको पाउ नचले त के भयो, मेरो त चल्छन्। म थिएँ उनको हरेक पाइलामा। आज 15 वर्ष भयो सीतासँग मैले बिहे गरेको। उनको होस फर्केपछि खुसी छौँ हामी। उनी अहिले व्हिलचेयर छोडी बैशाखीको सहारामा हिँड्ने भएकी छन्। छोरीहरू छन् दुईटा हाम्रा। विक्रम पनि बिहे गरेर इनरुवामा हाम्रो नजिकै बस्छ। विक्रमले सुनितालाई बिहे गरेको 7 वर्ष भयो। साँच्ची एउटा कुरा सधैँ विश्वास थियो र कायम पनि छ, मायाको कुनै जात र धर्म हुँदैन, न त मानव जातिकै। आदरणीय श्रोताहरू, दर्शकहरू, आजको कथा तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला हाम्रो युट्युब च्यानलमा अनि फेसबुकमा गएर। र सधैँ चाहिँ तपाईँहरूसँग पनि आफ्ना कथाहरू, आफ्ना जीवनका स्टोरीहरू छन् भने हाम्रो इमेल एड्रेस reviewnepal21@gmail.com, reviewnepal21@gmail.com साथसाथै हाम्रो Facebook page Nepali story teller सिधै मेसेज पनि गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो युट्युब च्यानल नेपाली स्टोरी टेलरलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि हाम्रो फेसबुक पेज नेपाली स्टोरी टेलरलाई फलो अनि लाइक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार। फेरि पनि अर्को कथा लिएर आउने बाचा गर्दछु।